उहाँहरूबाटै हामी भजन सिक्या हो, त्यसो भएर मैले उहाँलाई सम्मानको लागि यता नाच्नको लागि आमन्त्रण गरेँ। कृपया आइदिनु होला यहाँ नाच्नु। यस्तो छ कि उहाँको नाच 84 अस्ति भर्खर पूजा गरेर अब नाच्नुहुन्छ, सबैजना नाच्नुपर्छ। नमस्कार, नाच्नुपर्छ यहाँ। मेरो भगवान आउनु नबसौँ एकै ठाउँ। त्यो बेला लुङ्गामा, त्यो बेला झर्खानमा, त्यो बेला यता सेलवासमा कसरी गाएर नाचिन्थ्यो होइन, त्यस्तै आज बुवाको नाच हुनेछ। बहिनी श्यामकला भण्डारी र मेरो आवाजमा रहेको बहिनीले र मैले गाएका छौँ मेरो भगवान आउनु नबसौँ एकै ठाउँ। भाइहरू बजाइदिने अलिकति यो साउन्डलाई कता कता अलि नपुगे जस्तो छ, अलि मिलाइदिनुहोस्। हामी धेरै त्यस्तो यही साउन्डले मिलाउने सबैलाई सम्मानजनक छ। ए मेरो भगवान आउनु नबसौँ एकै ठाउँ, ए मेरो भगवान आउनु नबसौँ एकै ठाउँ, मेरो भगवान आउनु नबसौँ एकै ठाउँ, ए मेरो भगवान आउनु नबसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु नबसौँ एकै ठाउँ। घनश्याम आउनुहोस् एकचोटि, म मेरो सिट नाच्नुपर्छ। जय हो, ताली बजाउने। जय हो, जय हो। ए मेरो भगवान जन्मेपछि मर्नै पर्ने मनुष्यको चोला। ए मेरो भगवान तेरो मेरो गर्छन् सबै व्यर्थै किन होला। ए मेरो भगवान मेरो भगवान मेरो भगवान मेरो भगवान मेरो भगवान
हे मेरो भगवान कैलाशका शिवजी नहै पर।
जय हो,
हे मेरो भगवान हात्तीकोटको सङ्कल्पलाई लौन रक्षा गर।
जय हो।
मेरो भगवान आउनु समय।
नाच्नुपर्छ, एउटा टुक्का मात्र। हे मेरो भगवान जन्मेपछि मर्नै पर्ने मनुष्यको चोला। ए मेरो भगवान तेरो मेरो गर्छन् सबै व्यर्थै किन होला।
हो त।
ए मेरो भगवान मेरो भगवान